कुराहरूलाई चाहिँ प्रमोट यो चोकमा हुँदैन र यो मूर्तिको हामीले चाहिँ प्राण प्रतिष्ठा सँगसँगै अनावरण सँगसँगै यी कुराहरू पनि यहाँबाट हटाउनेछौँ। तर म सबैलाई प्रतिबद्ध हुन चाहिँ आग्रह गर्दछु। हिजोका दिनमा जसरी हामी प्रतिबद्ध भएको थियौँ, शालिग निर्माणको लागि चाहिँ हामी सबैले सहयात्रा गर्छौँ, सहयात्रा चाहिँ सहकार्य गर्छौँ भनेर हामी जसरी प्रतिबद्ध भएको थियौँ, व्यापारमा पनि प्र्याक्टिकल्ली हामीले त्यो कुरालाई इम्प्लिमेन्ट गरौँ। आजैदेखि नै हामीले फेरि आर्थिक सङ्कलन अभियानलाई चाहिँ तीव्र बनाइरहेका छौँ। अब यो काम हामीले चाहिँ थालनी गरिसकेको हुनाले हामीले आफ्नो इज्जतको लागि जसरी पनि गर्छौँ, तर यदि सबैको सहकार्य भयो भने सहज हुनेछ। त्यसैले सबैलाई जोडिन पनि आग्रह गर्दै यस्ता ऐतिहासिक कार्यक्रमहरू चाहिँ हाम्रो मात्रै नभएर, कुनै पार्टीगत नभएर यो सबैको साझा भएको हुनाले आगामी कार्यक्रमहरूमा सम्पूर्ण नगरवासीहरूलाई जोडिन पनि अनुरोध गर्दछु।
भनेपछि अहिले चाहिँ हामी एउटा नेपाल बनिसकेको नेपाललाई टुक्रा टुक्रा पार्न गइरहेछौँ। कहिले मङ्गोलको नाममा, कहिले मधेसको नाममा, कहिले थारूहटको नाममा हामी एक ढिक्का नेपाल बनाइरहेको छैनौँ कि हामी मङ्गोल चाहियो भनिरहेछौँ, हामी मधेस चाहियो भनिरहेछौँ, सबै विभाजित मात्र हुन खोजिरहेछौँ। त्यति बेला उनलाई कति अप्ठ्यारो थियो होला, जति बेला चाहिँ अङ्ग्रेज एकातिर अगाडि बढिरहेको थिए र भित्रै थुप्रै 2200 2400 राज्यहरू थिए र त्यति बेला उनले राज्य विस्तारको क्रममा अहिले हामीलाई यो नेपाल हो, हामी नेपालमा छौँ भनेर एउटा गर्व गर्ने लायक वातावरण सिर्जना गरिदिए। म राष्ट्रपिता पृथ्वीनारायण शाहप्रति हार्दिक नमन गर्दै तपाईँहरूलाई यो जुन चोक छ, विगत गणतन्त्र स्थापना भएको धेरै वर्षपछि पनि यो अत्तरियाको चोक कुरूप रूपमा रहेको छ र यसलाई के कसरी राम्ररी हामीले बढाउन सकिन्छ ताकि अत्तरियावासीले एउटा गर्वका साथ भन्न सकोस् कि म अत्तरियामा छु। तपाईँहरूले भत्केको त सबले देख्नु भएको छ, तर 14 वर्षसम्म यो पछिल्लो गणतन्त्र आएको 14 वर्षसम्म कसैले यसलाई बनाउनको लागि हामीले परिवर्तनको झोकमा हामी के के नहुन्छ भनेर यहाँ भएका संरचनाहरूलाई तोडिदियौँ, तर हामीले आफ्नो इतिहासलाई बुझ्ने प्रयास गरेनौँ। हामीले परिवर्तनको लहरसँगै भत्काइएका यी संरचनाहरूलाई कसले संरक्षण गर्ने त? त्यसैले यसको लागि सबै एकजुट हुन, एकबद्ध भएर अगाडि आउन के भन्छ आवश्यक छ र यो सबैको साझा धरोहर हो। यसैभित्र हाम्रो अस्तित्व छ। म भन्दा पनि नेपाल रहे म रहने हुँ, नेपाल नै छैन भने चाहिँ म रहँदैन भन्ने कुरा बुझ्न जरुरी छ। धन्यवाद।
नेपाल दुई ढुङ्गा बीचको तरुल, जहाँ दक्षिण, पूर्व र पश्चिममा भारतीय भाषा र उत्तरतिर चाइना र दुईटा विशाल 65 गुणा ठुलो चीन र 22 गुणा ठुलो इन्डियाको बीचमा रहेको एउटा सुनको टुक्रा जस्तै सानो देश 1,67,516, विगतको दिनमा 1,67,181 र पोलिटिकल नक्सा लिपिया, लुम्पिया, धुरा र कालापानीलाई जोडेर 1,67,516 हाम्रो भूमि, जुन वीर गोर्खालीको बेलामा नरबहादुर शाहका छोरा पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा नै 1749मा पिता नरबहादुर शाहको मृत्यु पश्चात जब युवराज हुने र नेपालका गोर्खाका राम शाहले बनाएको गोर्खा दरबारमा जन्मनुभएका 1779 पौष 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहले सानो उमेरमा नै, एउटा कलिलो उमेरमा नै, 20 इयर्सको उमेरमा नै आफ्ना पिताको मृत्यु पश्चात जब उहाँले राज्यारोहण गर्नुभयो र उहाँलाई विभिन्न देश 2200 2400 राज्यमा विभाजन भएको देख्दा उहाँले एउटा सिङ्गो देश किन यसरी विभाजित भएको छ, विभिन्न प्रदेश, विभिन्न 2400 2200 राज्यहरूमा विभिन्न आफ्नो आफ्नो सङ्गठन गर्दै किन राजाहरू अगाडि बढिरहेका छन्, किन where it is not unity, किन एकता छैन, किन टुक्रिएको छ, किन विमति छ, किन विसङ्गति छ, किन आफ्नो आफ्नो एउटै देशभित्र पनि आफ्नो एउटा विभिन्न ठाउँहरूको आफ्नो टोल भनेर किन छ भनेर उहाँले गोर्खा राज्यबाट गोर्खा राजा, गोर्खाको राजाको नेतृत्व गर्दै उहाँले विभिन्न नेपालका विभिन्न 24 22 टुक्रा टुक्रा भएका राज्यहरूलाई युनिटी एकीकरण गर्न उहाँले कटिबद्ध भएर अगाडि लड्नुभयो। उहाँलाई विभिन्न अहिलेको समयमा विभिन्न व्यक्तिहरूले विभिन्न एजुकेटेड मान्छेहरूले नै पृथ्वीनारायण शाहको बारेमा पृथ्वी जयन्ती गर्नु हुँदैन, पृथ्वी जयन्ती पृथ्वीनारायण शाह एउटा हिंसक हुन् होइन। महाराज, म के भन्न सक्छु भने विभिन्न किसिमका व्यक्तिहरूको दृष्टिकोण हुन्छ र कहिले पनि परिवर्तनको लागि युद्ध हुन्छ, परिवर्तनको लागि कन्फ्लिक्ट हुन्छ। जहाँ निम्नवर्ग, जहाँ डोमिनेटेड पिपलहरू, जहाँ इच्छा चाहना भएको व्यक्तिको डोमिनेसन भएको महसुस हुन्छ, त्यहाँ क्रान्ति हुन्छ। क्रान्तिले नै सबै किसिमका क्रान्तिहरू, सबै किसिमका द्वन्द्वहरू नकारात्मक हुँदैनन्। नेपालको परिवर्तनको लागि, नेपाल एक डिब्बाको लागि, नेपालको स्वाधीनता, सार्वभौमसत्ता, राष्ट्रिय सत्ताको अखण्डताको लागि उहाँले ग्रेट कन्ट्रिब्युसन योगदान दिनुभएको छ। उहाँको योगदानलाई हामी कहिले पनि बिर्सने छैनौँ। उहाँको आज पर्न गएको दिनलाई हामीले हर्षोल्लासको साथ मनाइरहेका छौँ र एकदम दुःखद कुरा पनि लागिरहेको छ। यत्रो मासमा हामी जसरी पृथ्वीनारायण शाहको जन्मोत्सवलाई हामीले पृथ्वी जयन्ती पौष 27 गते पृथ्वी जयन्ती प्रति वर्ष मनाउँछौँ र अहिलेको दोस्रो चरणमा हामीले हर्षोल्लासको साथ मनाउनु अति आवश्यक छ। किनभने राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहलाई राष्ट्रको युनिटी गर्ने, विभिन्न काठमाडौँ नेपालको राज्यलाई 1826मा नेपालको राजधानी काठमाडौँ गरेर डिक्लेयर गर्ने, एउटा राज्य, एउटा सिङ्गो देशमा एउटा राज्य घोषणा गर्ने व्यक्ति पृथ्वीनारायण शाह। उहाँले विभिन्न किसिमका प्रजा मोटा भया दरबार बलिया हुन्छ। दक्षिणतिरको बादशाह, भारतीय बादशाह एकदम चलाक छ, चतुर छ, अलिकति सोची सम्झेर बस्नु। विभिन्न किसिमका ढुङ्गा, दुई ढुङ्गा बिचको तरुल, एउटा महान ढुङ्गा बिचको तरुल भनेर नेपाललाई जसरी एउटा अखण्ड राज्य, एउटा सिङ्गो देशको रूपमा उहाँले प्रस्तुत गरे।
म के भन्न चाहन्छु भने यो राष्ट्रपिता पृथ्वीनारायण शाह सबै देशवासीका साझा राजा र हामीले यो नेपाल देशलाई चिनाउनको लागि पृथ्वीनारायण शाहले जुन भूमिकाबाट यो नेपाल देशलाई चिनाइबक्सेको थियो, त्यही हामीले सिक्नु परेको छ। विभिन्न राजनीतिक दलका राष्ट्रिय नेताहरू आरोप र प्रत्यारोपको मात्रै राजनीति गरिराख्नु भएको छ। यो राष्ट्रप्रति उहाँहरूको चिन्ता छ कि छैन? राजनीति गरेर यो देश उभो हुनेवाला छैन, यो देश त्यसरी देशमा विकास हुनेवाला छैन। म उहाँहरूलाई आग्रह गरेँ, सबै आउनुहोस्। यो देशप्रति माया भएका सबै पार्टीका राष्ट्रिय नेताहरू एकजुट भएर यो देशलाई अगाडि बढाउनको लागि एकजुट हुनु पर्यो र यो राष्ट्रै नरहे राजनीति कहाँ गर्ने? पहिला त राष्ट्र बचाउँ, राष्ट्र बचिसकेपछि, राष्ट्र बनाइसकेपछि त्यसपछि राजनीति गर्नु छ।